नमस्ते, सम्पूर्ण दर्शकलाई स्वागत छ मिडिया एमपी टिभीमा। म वर्षा बस्ने तपाईँको साथमा आइसकेको छु र आजको यो बसाइमा हामी कुराकानी गर्नेछौँ। एकजना गायक हुनुहुन्छ हाम्रो साथमा, एकदमै अहिलेका व्यस्त गायक, चर्चित गायक हुनुहुन्छ र भनौँ नेपाली साङ्गीतिक क्षेत्रमा चाहिँ एउटा छुट्टै खालको गीत सङ्गीत चाहिँ उहाँले भित्राउँदै हुनुहुन्छ र युट्युबतिर पनि अब फेसबुकतिर पनि एकदमै चर्चा बटुल्न सफल हुनुभएको छ र उहाँको रिसेन्टली आएको गीत I love युले चाहिँ युट्युबमा थुप्रो भ्युअर्सहरू पनि कमाइसकेको छ। र आज हाम्रो साथमा हुनुहुन्छ एकदमै चर्चित गायक कमल के छेत्रीजी। आज हामी उहाँसँग कुराकानी गर्नेछौँ, उहाँको बारेमा जान्नेछौँ र साथसाथै उहाँको यो साङ्गीतिक यात्राको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम त म आजको यो बसाइमा उहाँलाई स्वागत गर्छु। स्वागत छ कमलजी कार्यक्रममा।
Thank you so much र सम्पूर्ण हाम्रो medianp.com news and entertainment television, online television छ यो, यसमा आउन पाएको फर्स्टमा चाहिँ एकदम खुसी छु। र हाम्रो यो अहिले लाइभमा हामीलाई हेर्दै हुनुहुन्छ, जुन पनि देशको कुनाबाट हेर्दै हुनुहुन्छ हाम्रो अडियन्स, उहाँहरूप्रति हार्दिक नमस्कार र तपाईँलाई पनि धेरै धेरै नमस्कार।
हजुर।
Thank you.
All right, so केमा व्यस्त हुनुहुन्छ हजुर तपाईँ?
अफकोर्स गीत गाउँदैछु होइन, गीतमै व्यस्त छु अनि I love you भन्दैछु। I love you गीत एकअर्कालाई नेपाली म्युजिकलाई माया गर्दैछु र मैले नि माया पाइरहेको छु होइन। त्यही अडियन्ससँग अहिले चाहिँ अलिकति माया प्रेमका गीतहरू गाइरहेको छु र अलिकति आरएनबी खालको, जस्ट लाइक I love you जस्तै टाइपको आरएनबी गीतहरू गीत गाएर चाहिँ अलिकति प्रोग्रामहरू गरेर यस्तैमा कम्पोजिसनहरूमा मुभीहरूमा पनि केही गीतहरू गाइरहेको छु हल्का, त्यसमा व्यस्त छु अहिले।
हजुर हजुर। हजुर, भनेपछि एकदमै व्यस्त गायकको रूपमा अहिले हामीले देख्न सक्छौँ जताततै कन्सर्टहरूमा, विभिन्न प्रोग्रामहरूमा होइन, एकदमै व्यस्त रूपमा अहिले एकदम बिजी हुनुहुन्छ। झन् यो अहिले यो न्यु इयर विभिन्न यो महोत्सवको बेला छ होइन, एउटा सिजन, एउटा जुन कलाकारहरूलाई चाहिँ एउटा सिजन भनिन्छ नि, त्यस्तो सिजनमा अहिले एकदम व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
व्यस्त सँगसँगै आफ्नो एउटा व्यस्तता, कन्सर्टहरू होइन, विभिन्न कार्यक्रमहरूमा तपाईँ जानुहुन्छ, यसरी इन्टरभ्यूहरू दिनुहुन्छ, कसरी समय चाहिँ मिलाउनुहुन्छ तपाईँ चाहिँ?
अब अहिले पनि मलाई सन्चो छैन होइन, यो प्रोग्रामहरू अलिक गर्मी छ मौसम, सो I think अलिक धेरै ठाउँमा वेदरहरू चेन्जेस हुन्छ, प्रोग्राममा जाँदाखेरि अलिकति समस्याहरू छन्।
हजुर हजुर।
त्यही हो, अब समय मिलाउनु त मेन यस्तो रहेछ, मान्छेले आफ्नो म्यानेजमेन्ट आफूले नै गर्नुपर्छ, आफू एउटा गुड म्यानेजर हुनुपर्छ भनेको जस्तै होइन। सो I think मैले पनि टाइमिङ मिलाइरहेको हुन्छु। अब आफ्नो फ्यामिलीले पनि टाइम दिनु पऱ्यो, म्युजिक पनि गर्नु पऱ्यो, आफ्नो प्रोफेसन हो, गीत पनि गाउनु पऱ्यो होइन, यसैबाट मेरो जीविकोपार्जन चलिरहेको छ।
हजुर।
सो त्यसले गर्दाखेरि के छ भने सबै समय हो, समय मिलाउनुपर्छ, आफूले मिलाउनुपर्छ, त्यो आफूमा डिपेन्ड हुने कुरा हो होइन।
हजुर।
जति व्यस्त रहे पनि आफूसँग मन छ भने, आफूसँग इच्छा छ भने त्यो हामीले समय मिलाउन सक्छौँ, त्यो टाइम दिन सक्छौँ जस्तो लाग्छ होइन।
हजुर हजुर।
सो अहिलेको दिनहरूमा चाहिँ त्यस्तो व्यस्तता पनि होइन, तर पनि कहिलेकाहीँ चाहिँ अलिक व्यस्तता रहन्छ। जस्तै अब देशमा धेरै किसिमको प्रब्लमहरू आयो, समस्याहरू आए होइन, त्यो बेलामा कति प्रोग्रामहरू पोस्टपोन भए, नाकाबन्दी भयो। तर अहिले जुन समय सिजन छ, अहिले एकैचोटि धेरै प्रोग्रामहरू पर्छ, कहिलेकाहीँ चाहिँ गाह्रो हुन्छ होइन, तर पनि त्यो कुराहरूलाई म्यानेज गर्नुपर्छ जस्तो लाग्छ, गरिरहेको छु।
ओके, र तपाईँले भर्खरै कुराको बिचमा आफ्नो प्रोफेसन भनेर निकाल्नु भएको थियो, सङ्गीत, गीत सङ्गीतलाई आफ्नो प्रोफेसनको रूपमा लिनुहुन्छ कि प्यासनको रूपमा लिनुहुन्छ?
फर्स्टली त मेरो प्यासन हो, किनभने मलाई म्युजिकमा एकदम मन छ है, किनभने त्यो चिजमा इच्छा भएर नै मलाई मेरो त्यो इच्छा शक्ति छ त्यसमा, त्यसले गर्दा म लागिरहेको छु।
हजुर हजुर।
र प्रोफेसनलिजम चाहिँ बल्ल त्यस पछाडिको कुरा आउँछ, मैले कसरी गीत गाएँ र मेरो गीतलाई अडियन्सले कसरी लिनुभयो होइन, मेरो अडियन्सले मलाई राम्रो तरिकाले लिनुभयो भने बल्ल म त्यहाँ प्रोफेसनली म लाग्न सक्छु होइन।
हजुर हजुर।
अब अडियन्सले मलाई सर्फेस लेभलमा मात्र लिनुभयो, जस्ट ठिक छ सतहमा मात्र लिनुभयो भने त म प्रोफेसनली सिङ्गर हुन सक्दिनँ, किनभने प्रोफेसनल सिङ्गर हुनको लागि म पेड हुनुपर्छ त्यसबाट, मैले गीत गाइसकेपछि होइन।
पक्कै पनि।
अनि उहाँले मलाई त्यो जुन आजको दिनसम्ममा चाहिँ स्पेसली मैले धेरै गीतहरू गाएँ, सन्दर्भमा एउटा कुरा आयो, I love you भन्ने जुन गीत छ अहिले 35 लाख चान्चुन 35.5 लाख भ्युवर पुग्न लाग्यो।
हजुर हजुर।
त्यो गीत चाहिँ मन पराइदिनु भइसकेपछि धेरैजना देश विदेश सबैतिरले चाहिँ धेरै रुचाइदिनु भयो होइन, अनलाइनतिर युट्युबतिर धेरै त्यसको भ्युवरसिप भएपछि बल्ल मेरो अलिकति व्यस्तता बढेको हो कि जस्तो लाग्छ मलाई।
पक्कै पनि।
किनभने मैले हुन त धेरै गीतहरू गाएँ लाइफमा, अब नाचन मेरो गीत हिट थियो, अहिले बिचमा अहिले I love you पछि फेरि तिम्रै मायाले भन्ने गीत आयो होइन। अहिलेको बिचमा त कसो भने अहिले यङ्स्टरहरूले बढी मन पराइदिनु भयो र I love you भन्ने जुन गीत छ त्यो अलिकति भ्युवरसिप पनि बढी र अलिकति प्रोग्राम इभेन्टहरू गर्नेहरूले पनि उहाँले चाहिँ अहिले हेर्दाखेरि आर्टिस्ट सिलेक्सन गर्दाखेरि युट्युबमा हेर्नुहुन्छ कुन चाहिँ गीतहरू कति चलिरहेका छन् भनेर।
हजुर हजुर। कति हिट छन्, कति लाइक छन्, कति कमेन्ट छन् होइन, भ्युवर्स कति छन्।
त्यसले गर्दाखेरि चाहिँ अलिकति चाहिँ त्यो कमल के छेत्री भनेर अब हुन त मान्छे अझै पनि झुकिनुहुन्छ, छेत्री, कमल के छेत्री।
मैले त्यही त यो क्रम, यो एउटा तपाईँको प्रसङ्ग त्यो जोड्न चाहिरहेको थिएँ।
हजुर,
कमल के छेत्री र कमल खत्री, यो कमल कमलमा चाहिँ एकदमै झुकिरहेका छन् होइन।
अघि एउटा अघि संयोगवश भर्खरै एकदम दुःख लाग्छ मलाई चाहिँ, किनभने हामी कलाकार हौँ होइन। हामी कलाकार नेपालमा, स्पेसली नेपालको परिप्रेक्ष्यमा चाहिँ कलाकारिता गरेर धेरै पैसा कमाइँदैन, मलाई थाहा छ त्यो कुरा होइन, सबैलाई भएको कुरा हो।
हजुर हजुर।
कमाइन्छ, कमाइन्छ, नगर्ने होइन, कमाउन सकिन्छ, तर जुन तरिकाले प्रोफेसनल्ली हामी जुन सिङ्गर छौँ, जुन प्रोफेसनमा छौँ, प्रोफेसनलिजम हामीभित्र छ नि, त्यो नै विदेशको तुलनामा हेर्ने भने 1% पनि छैन नेपालमा।
हजुर हजुर।
त्यो दुःखको कुरा हो। हामी किन गर्दैछौँ? हामी नामको लागि भोका छौँ, हामी नामको लागि काम गर्छौँ होइन। सो क्वालिटीको कामहरू गरेर चाहिँ हामीले आफ्नो नाम चाहिँ प्रसार गर्ने, स्प्रेड गर्ने हो सबैतिर देश विदेशमा। र हाम्रो नाम जस्तै मानव म कमल के छेत्री भनेर चाहिँ मैले किन काम गर्छु, मेरो नाम रोसन होस्, भोलिको दिनमा गएर म मरेर गए पनि मेरो नाम अमर रहिरहोस् यो फिल्डमा भनेर चाहिँ हो होइन।
हजुर हजुर।
सो त्यो पनि कहिलेकाहीँ नाममा कन्फ्युजन हुँदाखेरि कुनै ठाउँमा प्रोग्राममा जाँदाखेरि मेरो नामको सट्टामा अर्को नाम बोलाइदिइरहनुहुन्छ भएको छ।
अहिलेसम्म त्यस्तो भएको छ कि छैन?
मेरो आफ्नै ठाउँ होम टाउन हो हेटौँडामा, हेटौँडामै कमल खत्री भनेर चाहिँ मलाई बोलाइयो होइन, कमल खत्री भनेर विज्ञापन गरिएको रहेछ र दुःख लाग्छ किनभने झुक्किनु भएको हो। तर म एउटा के विनम्र अनुरोध गर्न चाहन्छु, किन नेपालमा चाहिँ गीत सुन्नु पनि पर्छ र कसले गायो के गर्यो, किनभने म पनि आफै कम्पोज गर्छु, लेखिएको हुन्छ। अब कति केस अहिले भर्खरै मैले भने खत्री भाइ कमल खत्रीसँग भेट्दा पनि यो पर्सनली चाहिँ कमल खत्रीकै कुरा निकाल्न पनि आइसक्यो मलाई अहिले। किन भन्दाखेरि चाहिँ नेसनल रूपमा नै इक्विभ्यालेन्ट भएको चाहिँ जुन मिडियाजहरू छन् त्यहाँबाट पनि कति त्रुटिहरू आइरहेको छन् कि हुन्छ नि।
हजुर हजुर।
कुनै एउटा थियो समयमा कुनैको गीत कम्पोज थियो, अर्कोको कम्पोजमा मेरो नाम आइरहेको हुन्छ कहिलेकाहीँ, त्यो पनि ब्लन्डर मिस्टेक हो एउटा होइन।
पक्कै पनि।
अनि कुनै काम हुन्छ, कुनै प्रोग्राममा इभेन्ट भइरहेको हुन्छ, कन्सर्ट हुन्छ, विज्ञापनहरूमा चाहिँ गएर चाहिँ गीतै अर्काको गीत मेरो बजिरहेको हुन्छ, I love you मैले भन्न सकिनँ तर कमल खत्री भनेर आइरहेको हुन्छ, त्यो पनि ठुलो, किनभने त्यसमा भएको क्रेडिट जसले गरेको उसले पाउनुपर्छ भन्ने धारणा भएको मान्छे म।
हजुर हजुर।
र कमल खत्रीको केसमा पनि त्यो भाइकोमा नि बिचरा उसको कान्तिपुर समथिङ कुन पेपर हो त्यसमा पनि अलिकति नामहरू चेन्जेस भएर आइरहेको रहेछ। किनभने हामीले पैसाको लागि भन्दा नामको लागि गर्छौँ कामहरू होइन।
नामको लागि पक्कै पनि।
कति रमाइलो कहानीहरू चाहिँ यो अहिले गर्न थाल्यो भने हामी हाँस्दा
एउटा छोटो रमाइलो कहानी।
रमाइलो कहानी के हुन्छ भने चाहिँ अर्घाखाँचीमा चाहिँ एउटा प्रोग्राम थियो जुनमा चाहिँ कमल खत्री गएको, अनि त्यहाँ गएर एकजना लेडी आउनुभएछ, केटी एकजना आउनु भएर चाहिँ यो कमल खत्रीले भन्ने भाइले भनेको कुरा आएर एउटा पेपरमा एउटा कागजमा चाहिँ के लेखिएको थियो, त्यो हेर्ने क्रममा यसो हेर्दाखेरि चाहिँ सुरुमा मेरो बुवाको नाम, हजुरबुवाको नाम, हजुरआमाको नाम, मेरो सबै हुन्छ नि, मेरो फ्यामिली वंशजकै सबैको नाम हुन्छ नि, उसले चाहिँ लिएर दिएको रहेछ उसको नाम, मतलब कमल खत्रीलाई। उसले कमल खत्रीलाई म भन्ने सोचेछ कि उसले एउटा लेडीले होइन, ऊ यसो हेर्दा लास्टमा गएर मेरो नाम कमल छेत्री भनेर आयो, ऊ पनि त्यहाँ झुकेको। अनि म आफ्नै अस्ति होम टाउनमा जाँदाखेरि पनि, हेटौँडा हो मेरो होम टाउन, जाँदाखेरि मेरो नाम कमल खत्री भनेर चाहिँ विज्ञापन भएको रहेछ त्यहाँ, I love you गीत बजेर कमल खत्री भनेर गीत, अनि त्यो जो उद्घोष गर्दै हुन्थ्यो उहाँले अब आउँदै हुन्छ कमल खत्री भन्नुभयो, मैले त्यहाँ गएर स्टेजबाट राम्रो तरिकाले उहाँलाई एन्सर दिनु पऱ्यो, मतलब विनम्र भएर, किनभने एउटा कुनै पनि फिल्डमा हामी छौँ भने हामी रेस्पोन्सिबल हुनुपर्छ।
हजुर। विनम्र भएर।
हामी प्रोफेसनल लागिसकेपछि प्रोफेसनलिजम त्यत्तिकै आउँदैन होइन, हामीभित्र त्यो एउटा लोयल्टी अनि कुनै पनि चिजमा लागिसक्यो, मैले गीत गाउँछु भने चाहिँ मैले मनदेखिबाट गाउनुपर्छ, सरस्वती मातालाई ढोग्नुपर्छ होइन, त्यसै सर्फेसमा गाएर हुँदैन। र पत्रकारिता गर्नेहरूले पनि को आउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भन्ने कुरा बुझिदिनु भयो भने हामीलाई कहिले काहीँ हट हुँदैन होइन।
ओके, र कुराकानी अलिक सिरियसै गयो होइन। यो क्रममा तपाईँले I love you गीत, जुन गीत चाहिँ धेरै पछि एउटा क्लिक भएको थियो होइन, जुन गीतले चाहिँ अझ कमल के छेत्रीलाई चाहिँ अझ निखारेर अझ अगाडि लिएर आएको थियो, त्यो धेरै वर्षको ग्याप पछि थियो यो गीत चाहिँ, र जसले चाहिँ भ्युवर्स पनि यति धेरै कमाएको छ, नेपालको इतिहासमा सायद कमै होला त्यति धेरै भ्युवर्स कमाउने।
हजुर। दुई चारवटा गीतहरू छन्, धेरै छैनन् होइन, त्यतिको कमाएकोमा।
र त्यसमा चाहिँ तपाईँको गीत I love you पनि परेको छ।
हजुर,
त्यसमा चाहिँ सबैभन्दा सर्वप्रथम तपाईँलाई धेरै धेरै बधाई छ। भर्खरै हिजोसम्म 35 lakhs होइन भ्युवर्स बढेको थियो, तपाईँकोमा पुगेको छ।
thank you so much. हजुर, 2-4 दिन यो विक भयो, 35 लाख समथिङ, 18-20 हजार कति पुग्यो।
पुगेको छ।
यसमा चाहिँ म I love you specially मेरो अडियन्सलाई दिन चाहन्छु है, उहाँहरूको माया छ। र मलाई एउटा कुरा के लाग्छ नि, हुन त मैले धेरै खालको गीतहरू, म कम्पोजर पनि हो, म कम्पोज गर्छु, गीत लेख्छु पनि, गाउँछु पनि होइन।
हजुर हजुर।
तर के हुन्छ भने मैले नाचन भन्ने गीत थियो, म ब्यान्डमा थिएँ, ब्यान्डबाट मैले ब्यान्ड बेसबाट आएर अहिले बिचमा आएर मैले अहिले स्लो मेलोडीका आरएनबीका सङहरू हुन्छन्, त्यो गीतहरू मैले गाइरहेको छु होइन। सो I think त्यो केसमा अलिकति चेन्जेसहरू ल्याइरहेको छु। म मेरो लागि भन्दा पनि म अडियन्सको लागि म गाउने हो, मेरो अडियन्सको लागि मैले गाउनुपर्छ, मेरो अडियन्सको लागि रुचि के छ त्यो बुझ्नुपर्छ मैले।
हजुर हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि हो। र यो गीतमा I love you specially गीत चाहिँ अडियन्सलाई धेरै धेरै thanks दिन चाहन्छु।
र अडियन्सकै लागि थोरै।
I love you.
Okay, यसमा शब्द सङ्गीत मेरो आफ्नै छ र यसमा नितिन चन्द जो डिरेक्टर हुनुहुन्छ, पल शाह, प्रकृति श्रेष्ठ, सम्पूर्ण मिडिया होइन, हाम्रो ईश्वर गुरुङ हुनुहुन्छ दाइ उहाँ, अनि लगायत हाम्रो सम्पूर्ण टिमहरू हुनुहुन्छ। यो एउटा ग्रुपमा चाहिँ छ। यो गीत म हल्का गुनगुनाउन चाहन्छु, शब्द सङ्गीत र स्पेसली यो हाम्रो मिडिया एनपीको सम्पूर्ण फ्यामिलीलाई I love you, thank you so much, तपाईँले माया गरिदिनु भयो।
हजुर।
अहिले हेरिरहनु हुने तपाईँ सम्पूर्ण दर्शकवृन्दको लागि I love you. प्रेमका यी शब्दहरू पोख्न सकिन, माया तिमीलाई गर्थे तर भन्न सकिन, I love you मैले भन्न सकिन, I love you मैले भन्नै जानिन, I love you मैले भने सुन न, I love you too तिमी पनि भन न। Thank you so much, thank you.
okay, एकदमै राम्रो गीत। अहिलेसम्म यस्तो कसैलाई भन्नु परेको छ कि छैन, तिमी पनि मलाई भन म तिमीलाई भन्छु भनेर त्यस्तो परेको छ कि छैन?
मलाई रमाइलो कस्तो नि, फेसबुकमा हामी युजली च्याटिङ हुन्छ अहिले होइन, अनि अनलाइनमा बस्छौँ हामी। यस्तो बेलामा रमाइलो कहानी के हुन्छ नि, कोही कोहीले गएर कुनै लेडीले गएर मलाई I love you भनिदिनुहुन्छ कि, अनि हँ भन्छु म होइन, भनिसकेपछि हुन्छ नि एउटा किसिमको रियाक्सन आउँछ सफ्ट खालको, अनि होइन यो त नेगेटिभ नै आयो क्या रियाक्सन जस्तो लाग्यो नि, मैले भन्न सकिनँ भनेर चाहिँ आउँछ कि उताबाट, मतलब मेरै गीतबाट मलाई जिस्काइदिनुहुन्छ कि उहाँहरूले होइन।
हजुर।
अनि होइन यस्तो छ, कतिजनाको पक्षमा बोल्नुपर्दाखेरि चाहिँ मैले चाहिँ दाइ कुनै केटीलाई मैले प्रपोज गर्न सकिरहेको थिइनँ, मैले तपाईँको गीतबाट लेखेर मैले प्रपोज गरेँ, गीत गाएर प्रपोज गरेँ। अनि मलाई एउटा कुरा चाहिँ
तपाईँको पर्सनल लाइफको कुरा गर्दैछु म, अरू कुरा छँदैछ होइन।
म यसलाई अलिक डाइभर्ट गर्दैछु, तपाईँ फेरि पोइन्टमा ल्याउँदै हुनुहुन्छ होइन।
त्यस्तो भएन। होइन, तपाईँको पर्सनल लाइफमा चाहिँ त्यस्तो, तपाईँकै लाइफमा, तपाईँको पर्सनल लाइफमा चाहिँ।
यस्तो अब यस्तो हुन्छ, कुनै पनि चिज हुन्छ नि एउटा टाइम आउँदो रहेछ होइन, मनपर्छ कति कुराहरू, सबै कुरा मन परेको पनि पाइँदैन होइन, समय एउटा उचित एप्रोप्रिएट एउटा टाइम हुनुपर्छ, सबै कुरा टाइमिङ हुनुपर्छ, एन्ड then feelings हुनुपर्छ होइन, अनि सोच त्यो टाइममा चाहिँ सबैको दुइटाको एउटै मिल्नु पऱ्यो होइन, र एउटा पोजिटिभ टाइमिङ चाहिन्छ जस्तो लाग्छ मलाई हरेक चिजको लागि।
हजुर हजुर।
त्यो टाइमिङ अहिलेसम्म आइसकेको छैन कि जस्तो लाग्छ मलाई होइन। मलाई धेरैले मन पराउनुहुन्छ र सबैले मन पराएको जति मेरो आफ्नो गर्लफ्रेन्ड हो भन्न नि मैले मिल्दैन होइन, किनभने मेरो गीत मन पराउनु भएको हुन्छ कसैले, कसैलाई मेरो फेस मन पर्ला, कसैले मैले गरेको भिडियोमा एक्टहरू मेरो हुन्छ त्यो मन पर्ला, मैले लगाएको कपडा मन पर्ला होइन, मेरो कुनैको बिहेभ मन पर्ला, त्यो भन्दैमा त्यो मेरो गर्लफ्रेन्ड अथवा म उहाँको बोयफ्रेन्ड भन्न मिल्दैन होइन।
हजुर।
त्यसले गर्दाखेरि के छ भने I think कुनै टाइम सर्टेन टाइम आयो भने म मिडिया एनपीमा आएर डिक्लेयर गर्छु I'm fall in love भनेर चाहिँ।
अलराइट, त्यसो भनेपछि चाँडोभन्दा चाँडै नै, जहिले भए पनि, ढिलो चाँडो जहिले भए पनि हामीले चाहिँ थाहा पाउँछौँ गुपचुप चाहिँ।
छिटै नै इन्टरभ्यू लिन पाऊँ तपाईँले होइन।
सकेसम्म छिटै त्यो चाहिँ हामीले प्रे गर्नु पर्ला।
हजुर, स्योर।
अलराइट, सो अब तपाईँको अलिकति म्युजिक जर्नीको कुराकानी गर्नुपर्दाखेरि यो क्रममा चाहिँ म्युजिक जर्नी, यो यात्रा चाहिँ कहिलेदेखि सुरु गर्नुभयो?
म भन्न चाहन्छु मेरो पहिलो एल्बम चाहिँ झरी भन्ने कलेक्सन एल्बम थियो, जुन एकदम सुपर डुपर फ्लप भएको हो होइन।
हजुर।
किन भन्दाखेरि त्यो चाहिँ फ्लप किन भयो भन्दाखेरि चाहिँ मैले राम्रो गाना गाएको थिएँ त्यसमा गीत, तर मैले प्रमोट गर्न सकिनँ अनि भिडियो पनि गर्न सकिनँ। त्यो बेला म हेटौँडामा बस्थेँ, 59-60 सालको कुरा हो त्यो होइन। त्यति बेलामा चाहिँ त्यो गीत मैले रेकर्ड गरेको थिएँ, भर्खरको यङ थिएँ म होइन, एकदमै स्वर पनि त्यति म्याच्योर्ड भएको थिएन।
हजुर हजुर।
सो त्यो भएकोले गर्दाखेरि चाहिँ त्यो गीत त्यति लाइमलाइटमा आउन सकेन होइन। अनि पछि त्यस पछाडि गएर चाहिँ मेरो गीत जुन लाइमलाइटमा मेन स्ट्रिममा पनि आएर मैले चाहिँ म कमल छेत्री भन्ने जिउँदैछु र नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्दैछु भन्ने खालको इभिडेन्स दिने खालको गीत चाहिँ नाचना फनफनीको मन भनी 2063-64 आएको। कपाल लामो थियो, चस्मा लगाएको थियो, सायद तपाईँले चिन्नु भएन होला आज यो मान्छे यहाँ बसिरहेछ होइन, अर्कै खालको मान्छे होला के होला भनेर।
हजुर हजुर।
तर समय हो, परिवर्तनशील छ समय, र म पनि त्यसमा परिवर्तित हुँदै जानुपर्छ भन्ने सोचका साथ अलिअलि केही कपालहरू काटेर फेरि चेन्जेस भएको छु। अब अहिले I love you भन्ने गीत आएको छ, अब I love you two आउँदैछ, गर्दाखेरि मेरो 6-7वटा एल्बमहरू आइसकेका छन् अहिलेसम्म।
त्यस चाँडोभन्दा चाँडै अब I love youलाई चाहिँ continue I love you two भनेर चाहिँ आउनेछ।
I love you two नै भन्नाले पनि स्पेसली
र तपाईँको नाचन जुन गीतले चाहिँ कमल के छेत्रीलाई माथि उठायो, चिनायो होइन, साङ्गीतिक क्षेत्रमा कमल के छेत्री पनि छ है भनेर।
हजुर हजुर
पहिले त कमल छेत्री नै थियो, बिचमा कमल के छेत्री भयो,
कमल के छेत्री त अब यो के पछि म आफैले थपेको हो होइन।
पछि आफैले थप्नुभयो, त्यो कुरा हामी जोड्नेछौँ। अलिकति तपाईँको त्यो फर्स्ट गीत नाचन थोरै।
यसमा म स्पेसली thanks म चाहिँ त मनबाट तुलराम थापा सर हुनुहुन्छ, जो प्रोफेसर पनि हुनुहुन्छ, हेटौँडाबाट हुनुहुन्छ, उहाँ कलेजहरू पढाउनुहुन्छ होइन।
हजुर।
उहाँको शब्द छ त्यो एकदम इन्सपायर्ड, मलाई उहाँले धेरै इन्सपायर्ड गर्नुभएको छ र यो आजको दिनसम्ममा उहाँको पनि ठुलो मलाई then छ। म उहाँप्रति समर्पित हुँदै र सम्पूर्ण मेरो नेपाली म्युजिक अडियन्सप्रति समर्पित हुँदै नाच्न हल्का गुनगुनाउन चाहन्छु।
हजुर।
यसमा शब्द तुलराम थापा र सङ्गीत चाहिँ मेरो आफ्नो छ।
नाचन फनफनी फनफनी घुमन, बारुली कम्बर भाँचन, छमछमी छमछमी नाचन, लुकी चोरी हेर्ने तिम्रो त्यो लजाउने बानीले मार्यो नि नाचन। उडी जाने बादल उता, बगी जाने खोला, गुडी जाने रेल्ला, हाँस्नु बोल्नु माया लाउनु यही उमेर हो, दुई दिन बाँचुन्जेल। सिरीमा सिरी बतासै चले सल्लेरी पाखैमा, पिरती बसे लगाइदिन्छु माया गाजलु आँखैमा। Thank you so much.
Alright, one of my favorite song पनि हो यो। ओके, सो भर्खरै यस्तो राम्रो गीत सुन्यौँ, नाचन, होइन?
हजुर।
एकदमै चलेको गीत त्यो बेला र स्टिल अहिलेसम्म पनि एभरग्रिन टाइपको छ, चलिरहेको छ मजाले, जता पनि यही गीत सुनिरहेको छौँ र तपाईँ पनि प्रोग्राममा हिँड्नुहुन्छ, यही गीत गाउनुहुन्छ होला सायद।
यो गीत चाहिँ अलिकति त्यो माहौलमा एउटा तात्ने खालको होइन। युजली लाइक लाइभ कन्सर्ट हुँदाखेरि चाहिँ पर्फर्मेन्सहरू हेर्न आउनुहुन्छ, नाच्न आउनुहुन्छ, अनि यो गीत नाचन भनिरहेको छ, नाच्नु पऱ्यो।
हजुर हजुर, नाचन,
सो यो गीत प्रायः वान्स मोर टाइपको भइरहेको हुन्छ।
वान्स मोर। यो गीत अब तपाईँले पहिले निकाल्नु भएको थियो, अलिकति त्यसको एक्सपिरियन्स मलाई सुनाइदिनुहोस् न त।
होइन, मेरो लाइफमा तिता मिठा
फर्स्टमा त्यो जुन तपाईँको क्लिक भएको गीत भनौँ होइन, यो गीत चाहिँ तपाईँको क्लिक भएको थियो एज अ सिङ्गर कमल छेत्रीलाई चिनाएको गीत थियो नाचनले होइन, जुन एउटा हाइलाइटमा आएको थियो।
मलाई एउटा अलि मेरो एउटा अनुभव छ यो लाइफमा, अलिकति केही तिता मिठा अनुभवहरू मसँग छन् होइन। यो गीत निक्लिने बेलामा चाहिँ मैले सुरज सिंह ठकुरी दाईसँग मैले भिडियो गरेको होइन, अनि जो कल कान्तिपुरमा हुनुहुन्छ त्यति बेलामा, र शब्द तुलाम थापा, सङ्गीत मेरो।
हजुर हजुर।
मैले गीत गरिसकेको थिएँ। म ब्यान्डमा त्यति बेलामा अलिक ब्यान्डमा अलि रुचाउने म होइन, लाइभ ब्यान्ड मन पर्थ्यो मलाई। अनि त्यो बेलामा के भइदियो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो गीत त बन्यो, रेडी भयो, सबै भिडियो पनि बनाएँ होइन। अनि मलाई चाहिँ के भने म अलिकति त्यति सोसियली हुन्छ नि, सोसियलाइज हुन सक्दिनँ थिएँ। म बाहिर गएर घुलमिलिने बोल्ने त्यो क्यारेक्टर थिएन, अलिक रिजर्भ क्यारेक्टरको थियो मेरो। अनि मैले पर्सनली फोन गरेर चाहिँ दाइलाई चाहिँ, सुरज दाइलाई चाहिँ, दाइ अहिले भिडियो ननिकाल न, म अलिक सन्चो छैन, म अलिक पछाडि निकालौँ न भनेर भने कि।
हजुर हजुर।
अनि मलाई दाइले के भन्नुभयो भने, हैट किनभने गीत राम्रो भएको छ, सबै राम्रो छ, म तिमी घरमा सुतेर बरु रेस्ट गरेर म बरु प्रमोट गर्छु, म निकाल्छु भन्नुभयो। मैले त्यो किन भनेको थिएँ भन्दाखेरि गीत निक्लिसक्यो मेरो सोचै कस्तो कस्तो हुन्छ नि, लाइक म अहिलेसम्म चाहिँ लाइक म त्यति सेलिब्रिटी भएको छैन, म पब्लिक फिगर भएको छुइनँ होइन, म प्राइभेटली बसिरहेको छु, मलाई प्राइभेट लाइफ मनपर्ने।
हजुर हजुर।
अनि त्यहाँदेखि फेरि अब पब्लिक फिगर भइसकेपछि फेरि अडियन्सले चिन्छन्, म बाहिर निक्लिने कि त्यस्तो त्यस्तो नेगेटिभ सोचहरू आउने कि मलाई हुन्छ नि। म एकदमै अर्कै थिएँ, मैले आज नयाँ जीवन पाएको छु होइन। र आजको यो दिनमा यहाँसम्म आउन मेरो आमा गायत्री छेत्री बास्तोला हुनुहुन्छ। म मेरो आमासँग धेरै इन्सपायर छु। आजको जुन स्टेजमा छु, जे छु होइन, आमाको कारणले गर्दा छु। र त्यो नाचन चाहिँ मलाई चाहिँ मेन कमल छेत्री भनेर त्यति बेला चिनायो होइन। त्यो गीत चाहिँ मेरो लागि ठुलो कोसे ढुङ्गा नै छ।
र त्यसपछि लगातार तपाईँले एल्बमहरू पनि निकाल्नुभयो।
नाचन पछाडि नाचन भोल्युम 2 आयो होइन, त्यसमा हाम्रो देशमा के आयो चलनदेखिबाट लिएर पिपल पाते गीतहरू आए।
हजुर हजुर।
त्यस पछाडि गएर हाम्रो मरुन्न भन्थ्यो भन्ने एल्बम थियो, त्यो आयो। अनि त्यस पछाडि गएर I love you पनि आयो होइन, I love you मैले भन्न सकिनँ। त्यस पछाडि गएर तिम्रै मायाले भन्ने गीत छ, त्यो पनि आयो। र अहिले एउटा खुसीको खबर चाहिँ के भने हाम्रो सबै टाइम एउटा कोइन्सिडेन्टली मिलेको भएर I love you टिमको जुन साथीहरू जुन हुनुहुन्थ्यो पुरानो, पल शाह, प्रकृति श्रेष्ठ र नितिन चन्द, सबैको एउटा चाहिँ समय मिल्यो र एकै ठाउँमा नेपालमा हामी भेट्ने, जम्का भेट हुने एउटा समय मिल्यो होइन।
हजुर हजुर।
प्रकृति पनि अस्ट्रेलियाबाट आएको र अब हामी पनि अलिक व्यस्तताका बावजुद पनि टाइम मिलाएर I love you 2को सुटिङ भएको छ। अलिक टाइम चाहिँ लाग्छ होला त्यसको लागि। मैले I love you 2 भन्दा अहिलेको नयाँ गीत छ जुन हाम्रो विभोर पोखरेलजीसँग गरेको छु, त्यसमा प्रकृति नै खेल्नु भएको छ।
हजुर।
एकजना नयाँ मोडल हुनुहुन्छ हाम्रो सञ्जित श्रेष्ठ भन्ने, सञ्जित मल्ल भन्ने हुनुहुन्छ। I think त्यो गीत छिट्टै नै रिलिज हुँदैछ, त्यसपछि I love you 2 पनि आउँदैछ।
ओके, भनेपछि चाँडोभन्दा चाँडै हामीले अझ नयाँ गीतहरू पनि पाउनेछौँ होइन?
एकदम आउँदैछ। अलिकति यो बिचमा कमल के छेत्रीको नामबाटको गीतहरू चाहिँ अब छिटो छिटै आउँदैछन्, किन मैले कमल छेत्रीमा मेरो अलिकति के रह्यो भने म मास्टर्स गर्नको लागि, पढाइको लागि मैले 5-6 वर्ष ग्याप राखेँ। त्यो बिचमा अलिकति मलाई पनि धेरैले भन्नुभयो होइन, कमल छेत्री गीत हिट दिने र कहाँ हराउने भन्ने खालको कुराहरू आएको भएर अनि मैले अब चाहिँ त्यो मैले त्यो कन्टिन्युटी दिनुपर्छ भन्ने मैले फिल गरेको छु होइन।
अब चाहिँ कन्टिन्यू हामीले गीतहरू चाहिँ पाइरहेको छौँ, यो वर्षदेखि त झनै बेसी गीतहरू चाहिँ पाउँछौँ होला सायद।
के मैले धेरै गीतहरू कम्पोज गरिसकेको छु, जस मैले 2-3 वर्ष चाहिँ म घरमै सुतिराखेँ पनि मेरो गीतहरू आउँछ होला, किनभने
हजुर हजुर। ओके, र गीत सङ्गीतको कुराकानी, यात्राको कुराकानी त हामीले जोडिरहेका छौँ होइन।
हजुर।
तपाईँलाई एकदमै स्पेसली कमल के छेत्रीलाई मनपर्ने गीतहरू चाहिँ कस्ता छन्?
म अलिकति लाइक हुन्छ नि, मलाई अलिक डेप्थमा मनपर्छ। म गीत कम्पोजहरू गर्दाखेरि अलिकति त्यो हावा गीतहरू पनि अलिक फिलिङ्सको साथ गाउने खालको हुन्छ नि होइन, जस्तै तिम्रै रूपले भन्ने गीत छ त्यो, अनि अब मकै डालीमा भनेको छ, तर पनि त्यसमा एउटा डेप्थ छ एउटा अलिकति हुन्छ नि, गाउँदाखेरि अलिक फिल गरेर अलिकति आफूलाई मनदेखिबाट आनन्द आउने, किनभने आफूलाई आनन्द आइसकेपछि बल्ल अडियन्सलाई आनन्द आउँछ जस्तो लाग्छ होइन।
हजुर हजुर। हजुर हजुर।
किनभने गीत भनेको आनन्दको लागि गाउनुपर्छ, अरूलाई पनि सुन्दा मजा आओस् होइन, त्यो इरिटेटिङ नहोस्, त्यस्तो खालको गीत गाउनुपर्छ।
हजुर।
त्यसको लागि चाहिँ फिलिङ्स चाहिन्छ र मलाई भाव भन्ने जुन चिज छ होइन, फिलिङ्स भन्ने त्यो चिज एकदम म्याटर राख्छ जस्तो लाग्छ। र मलाई फिलिङ्स, म चाहिँ त्यस्तो फिलिङ्स भएको गीतहरू चाहिँ मलाई अलि आत्मा छ त्यो गीतमा जस्तो लाग्छ, त्यस्तो गीतहरू खान गाउन रुचाउँछु म चाहिँ।
गाउन र यो क्रम अलिकति बाल्यकालतर्फ जाउँ तपाईँको, होइन?
हजुर स्योर।
बाल्यकाल अलिक सुनाइदिनुहोस् न हामीलाई, कहाँ बित्यो, कहाँ जन्मनुभयो, कस्तो बित्यो तपाईँको बाल्यकाल?
मेरो होम टाउन चाहिँ हेटौँडा हो होइन।
हजुर।
हेटौँडाबाट धेरै सिङ्गरहरू आउनु भएको छ नेपाल काठमाडौँमा, तर त्यो मध्येमा म पनि छु होइन। हेटौँडा हो र मेरो बाल्यकाल हेटौँडा अस्पतालमा म जन्मेको हो होइन। हेटौँडा हस्पिटलमा मलाई त्यहाँ जाँदा जहिले पनि याद आउँछ मलाई। अनि मेरो फ्यामिली ब्याकग्राउन्ड म्युजिक पनि बिलोङ्गिङ्स म्युजिकबाट हो। मेरो फ्यामिलीमा बुवा, मेरो भाइहरू सबै गीतमा हुनुहुन्थ्यो। आई मिन बुवा हुनुहुन्थ्यो, बुवा एक्सपायर्ड हुनु भइसक्यो, अनि then भाइहरू हुनुहुन्छ, भाइहरू छन्।
हजुर हजुर।
अनि मेरो बाल्यकालको स्वभाव भन्नुपर्दा चाहिँ अलिकति मैले भने रिजर्भ खालको थिएँ, अलिक कलाकार नै टाइपको थिएँ म बच्चादेखिबाट। मलाई कलाकारिता गर्न मन लाग्ने होइन, अनि त्यति नबोल्ने, फ्यामिलीमा घरमा आफ्नै दुनियाँमा रमाउने, अनि त्यति चुलबुले टाइपको त होइन, तर अलिक विक थिएँ, अलिक लडिरहने, घाउ भइरहने, चोटपटक ल्याइरहने हुन्छ नि होइन। धेरै छन् मेरो यता आँखामा, कता कता हातमा कता पुरानो छन् त्योहरू होइन।
दागहरू होइन?
त्यो धेरै चटपटे नहुँदा पनि त्यो अलिकति विकनेस भएर नि लड्ने त्यस्तो खालको थियो म।
अनि गीत सङ्गीत कतिको गाउनुहुन्थ्यो सानो?
गीत सङ्गीत मेरो गीत सङ्गीत चाहिँ यस्तो कुनै स्कुलमा म पढ्ने स्कुलमा चाहिँ उठ भनेपछि उठेर गाइदिइहाल्ने म, त्यस्तो खालको। गाउन चाहिँ मलाई एकदम, म कलाकार नै हुन्छ नि, बर्न टु बी आर्टिस्ट भने, born to be an artist भने जस्तै एकदम वाइल्ड भएर मलाई कलाकारै बन्नु छ टाइपको थियो मलाई त्यो बेलामा हुन्छ होइन।
सानैदेखि नै एकदमै कलाकारितामा चाहिँ इन्ट्रेस्ट।
सानैदेखिबाट घरमा पनि त्यो चाहिँ जहिले पनि फ्राइडे त्यो म्युजिकहरू बजिरहेको हुन्थ्यो बाबाहरूको, त्यो हाम्रो बाबाले जुन ज्ञानवीर छेत्री हुनुहुन्छ, मेरो बाबा हुनुहुन्थ्यो, उहाँहरूको रिहर्सल चलिरहेको हुन्थ्यो होइन। अनि त्यो कुराहरूले पनि इन्सपायर गर्यो र म म्युजिकमा चाहिँ स्पेसली चाहिँ मलाई मनैदेखिबाट म म्युजिक गर्न मन लागेर चाहिँ बच्चामा पनि स्कुल कलेज जहाँ पनि गाउने यतिसम्म हुन्थ्यो। मेरो ठाउँमा प्रोग्राम हुँदाखेरि मैले गीत गाउनलाई लाइनमा कुरेर पनि मैले कतिचोटि गीत गाउन पाइनँ, मलाई दुःखको कुरा थियो।
तपाईँलाई फर्स्टमा याद छ, फर्स्टमा तपाईँले स्टेज पर्फर्मेन्स गर्दाखेरि या कुनै साथीको ग्रुपमा बसेर गाउँदाखेरि चाहिँ जब गीत गाउनुभयो प्राउड फिल भएको कुनै गीत?
मैले जिन्दगीमा पहिलोचोटि हेटौँडामै गरेँ। मेरो घर हेटौँडा, मेन घर चाहिँ पशुपतिनगर हेटौँडामा हो होइन। HIT भन्ने ठाउँ छ त्यहाँ, त्यहाँ ग्राउन्ड हुन्थ्यो, त्यो ग्राउन्डमा प्रोग्राम हुन्थ्यो।
हजुर हजुर।
अनि मैले कतिचोटि ट्राई गरेँ, मैले 3 वर्ष 4 वर्षमा गीत गाउन ट्राई गर्दा नि मैले पाइनँ, किन दाईहरूले गाउनुहुन्थ्यो त्यहाँ होइन। अनि मैले देखाउने उनी पाएको थिइनँ। एक दिन कता कताबाट मेरो मिल्यो होइन। म लाइभ ब्यान्ड त्यति बेला नै म गिटार बजाउने, म कम्पोजहरू गर्थेँ त्यति बेलामा होइन। अनि त्यहाँबाट म गएर मैले गीत गाएँ। गीत गाइसकेपछि मैले यस्तो मिठो गीत गाएँ कि त्यो बेलामा मैले सायद आजको दिनसम्म मैले त्यति मिठो गीत गाएको छुइनँ। त्यो इखले एउटा मनदेखिबाट गाएको थिएँ मैले होइन। अनि मैले त्यो भएर मलाई कतिजनाले त्यो पैसाहरू माया गरेर चाहिँ मायाको भनेर मलाई होइन, त्यो एउटा किसिमको माया, एक किसिमको त्यो मजा बेग्लै छ होइन।
दिनुभएको थियो। त्यो गीत याद छ भने थोरै हाम्रो दर्शकवृन्दहरूलाई।
कुन गीत गाएँ मैले अब त्यो बेलामा, तर मैले एउटा कुनै गीत गाएँ म, कुन गीत गाएँ भने एक्ज्याक्ट मलाई प्रोपरली चाहिँ मलाई पनि थाहा भएन। मैले थुप्रै गीतहरू गाउँथेँ। मलाई एउटा सुनिल दाईको, मैले सुनिल बर्देवा दाईको पनि एउटा गीत गाउँथेँ, त्यो गीत पनि हो कि खोइ कुन गीत हो, मैले अलिक पहिल्यै हो त्यो चाहिँ मैले गरेको त होइन। एउटा गीत गाउँछु म हल्का, त्यो यस्तो थियो सुनिल दाईको, मैले अरू कन्सर्टमा पनि गाएको याद छ मलाई।
हजुर हजुर।
यो गीत गाउँथेँ मैले। जब म निन्द्रामा सपनी तिम्रो देख्छु, बरबर्याई तिम्रो नाम रातभरि लिन्छु, त्यतिखेर तिमी पनि बरबर्याउँछौ कि मेरो माया सम्झी सम्झी ओ मेरी मायालु। यो गीतहरू पनि युजली गाइरहन्थेँ, थुप्रै गीतहरू गाउँथेँ। त्यो समय मैले कुन गीत गाएँ म बिर्सेँ। यस्तो यस्तो गीतहरू थिए मसँग
जस गीतहरू गाउनुहुन्थ्यो त्यो टाइमदेखि चाहिँ, अनि अलिकति प्राउड फिल भएर चाहिँ।
एकदम। त्यस पछाडि चाहिँ प्रत्येक वर्ष मलाई गाउने त्यहाँ माहौल मिल्यो। तर 2 वर्षपछि म काठमाडौँ छिरेँ अनि काठमाडौँमा बसेर मैले नयाँ म्युजिक आफ्नो गीत गरेँ होइन। त्यो जलाइदिए हुन्छ नि गीत थियो कलेक्सन। अनि त्यस पछाडि मैले मास्टर्स ब्याचलर्स चाहिँ हेटौँडामै गरेँ पनि म आउने जाने भइरहन्थ्यो काठमाडौँमा। मैले नाचन रेकर्ड गरेँ, नाचन आयो। अनि म त्यहाँबाट लास्टमा अल्टिमेटली मास्टर्स गर्नु पऱ्यो ट्युबबाट भनेर मैले पढाइ पनि म कला क्षेत्रमै लागेँ मैले, किनभने मम्मीले मलाई साइन्स पढाउने चाहिँ अलिकति डक्टर इन्जिनियर पढ्नुपर्छ भन्ने टाइपको थियो। म पढाइमा पनि राम्रो थिएँ, तर म होइन म कलाकारै बन्छु भनेर चाहिँ मैले त्यो कमर्स समर्स यता साइन्स पढ्ने कामै गरिनँ। म सिधै गएर ह्युम्यानिटिजमा गएर इङ्ग्लिस लिट्रेचरमा मास्टर्स गरेँ। यो ट्युबबाट मास्टर्स गरेको मैले।
ओके, र तपाईँको फर्स्ट टाइम नेपाल काठमाडौँ आउनुभयो तपाईँ होइन?
हजुर,
काठमाडौँ आउनुभयो, गीत सङ्गीत पढ्नुभयो होइन? गीत सङ्गीत तपाईँले जब फर्स्ट टाइम गीतहरू निकाल्दाखेरि, रेकर्डिङ गर्न जाँदाखेरि, एउटा यो म्युजिकमा तपाईँलाई केही गर्छु भनेर आँट्दाखेरिको कठिनाइहरू चाहिँ कतिका थिए नि?
एकदम दुःख छ। अब त्यो नाम पर्टिकुलर सिङ्गरहरूको नाम लिएर बोल्नु पनि हुँदैन। हरेक चिजहरूमा कहिलेकाहीँ आफ्नो सिनियर आर्टिस्टहरू पनि कहिलेकाहीँ बुझिदिनु हुँदैन रहेछ होइन। त्यस्तो केसेसहरू छन् मसँग, किनभने आजको दिनमा मभन्दा कुनै भाइहरू आउनुभयो भने चाहिँ मैले एकदम कोअपरेट गर्छु, किनभने मलाई थाहा छ दर्दहरू दुःखहरू कहाँनिर घोच्दाखेरि कति दुख्छन् भन्ने कुरा मलाई नि त्यो मैले अनुभव गरेको छु होइन।
हजुर हजुर।
कति समयमा जाँदाखेरि स्टुडियोमा जाँदाखेरि कुरेर बस्न पनि आफूभन्दा अग्रज दाइहरूलाई बोल्न पनि नमिल्ने होइन। अनि त्यो समयमा कति दिन अब आफू हेटौँडाबाट आएर काठमाडौँमा भाडामा बस्नु परेको होइन, आफ्नो दुःखहरू हुन्छ नि। अब त्यहाँ बसेर काठमाडौँ त्यति पनि एरिया पनि त्यति थाहा पनि नभएको, आजको दिनमा त म काठमाडौँ सबै कुरा बुझ्छु होइन, सबै थाहा छ, धेरै वर्ष भयो।
हजुर हजुर।
तर त्यो समयमा धेरै दुःख थियो। अनि स्टुडियोमा जाँदाखेरि पनि अड्किएर बसिरहनु पनि, कहिले आफ्नो टाइम अर्कोले मिचिदिरहेको हुने, अनि आज गयो भोलि गयो, एरेन्ज नभइदिरहेको हुने, भिडियोमा प्रब्लम हुने, लिङ्गरिङ हुने, यी दुःखहरू सामान्य दुःखहरू जुन सामान्य जुन दुःखहरू हुन्छन् भोगेका छन्, यी भोगाइहरू मसँग प्रशस्त छन्। ओके,
ओके, र यो क्रममा चाहिँ तपाईँले first time as a singer job recording स्टुडियोमा छिर्नुभयो, एउटा त्यो नयाँ जोस नयाँ जाँगर होइन, गीत गाउँदैछु भनेर एउटा एक्सपिरियन्स त्यो थियो। फर्स्ट टाइम तपाईँले गीत गाउनु रेकर्ड गर्नुभएको गीत तपाईँलाई याद छ?
अच्छा, म हल्का गुनगुनाउँछु त्यो चाहिँ होइन। जलाइदिए हुन्छ बगाइदिए हुन्छ, मैले अघि नै नामले तुलाराम थापा छ जो नाचनाको नि शब्द लेख्नुभएको छ उहाँले होइन, हल्का गुनगुनाउन चाहन्छु म है। त्यो बेलामाको त्यो जुन गीत छ त्यसमा सङ्गीत चाहिँ त्यति बेलामा म आफै सङ्गीत गर्थेँ। यो मलाई भगवान्को एउटा then, तपाईँहरूको माया होइन, आजको दिनसम्म गर्दैछु र अब छिट्टै नै मुभीमा पनि आउँदैछु। सायद सुगम दाईको सङ्गीतमा, सुगम पोखरेल दाईको सङ्गीतमा नि हामी ग्रुपमा एउटा गीतहरू गर्दैछौँ। जस माया पाइरहेको छु, भगवान्को आशीर्वाद छ। Thank you, तपाईँहरूलाई पनि माया छ होइन। त्यो जलाइदिए हुन्छ नि गीत चाहिँ हल्का गुनगुनाउन चाहन्छु। मेरो लाइफको फर्स्ट रेकर्डेड सङ हो त्यो चाहिँ। कस्तो थियो भन्दाखेरि अलिक सेन्टिमेन्टल छ है।
हजुर।
जलाइदिए हुन्छ बगाइदिए हुन्छ, तिम्रै निम्ति लेखेका सारा कथा सबैलाई सुनाइदिए हुन्छ, जलाइदिए हुन्छ। हे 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 हा, यस्तै टाइपको छ, धेरै नजलाउँ अहिले।
ओके, कस्तो थियो त्यो एक्सपिरियन्स फर्स्ट टाइम? र तपाईँले जब गीत त रेकर्ड गर्नुभयो, आफैले कम्पोज गर्नुभएको?
मलाई यो गीत कम्पोज गर्दाखेरि हुन्छ नि, म आफैले कम्पोज गरेको, कम्पोज गर्ने क्रममा हाम्रो तुलनाम थापा सर हुनुहुन्छ जो मेरो बाबाको नै लिरिसिस्ट हुनुहुन्थ्यो उहाँ होइन। अनि उहाँले मलाई के भन्नु, उहाँको एउटा त्यो बेला समयमा अलिकति ब्रेकअप हुँदाखेरिको भावनाहरूको शब्दहरू रहेछन् यो होइन।
हजुर हजुर।
अनि मलाई उहाँले जस्तै यो गीत कम्पोज गर्न दिनु, मैले कम्पोज गरेँ गरेँ, मैले यो आइरहेको थियो नि यो मुड हुन्छ नि, तिम्रो लभ परेको छैन भनेर सोध्नुभयो कि, अनि यो उमेरमा मेरो कहाँ लभ पर्नु सर भने मैले होइन। अनि उहाँले के भन्नु भने तिम्रो लभै परेन चाहिँ त्यही भएर तिम्रो ट्रेजेडी परेको छैन, तिमीलाई ट्रेजेडी पर्नुपर्छ, तिमी लभमा ट्रेजेडी भएको फिल गरेर मलाई एउटा कम्पोज गर अहिलेको अहिले यहाँ भन्नुभयो कि। अनि मैले रातिको समय त्यो थियो, मैले त्यो बेलामा बसेर मैले आफूले फिल गरेर मैले यो जलाइदियो हुन्छ नि गरेको कम्पोज हो उहाँको लागि स्पेसल मैले त्यो चाहिँ।
ओके, कम्पोज। अलराइट। र जब त्यो रेडियो होइन टिभीहरूमा तपाईँले आफ्नो गीतहरू सुन्नुभएको थियो, हेर्नुभएको थियो, कस्तो थियो त्यो बेलाको?
हजुर हजुर,
हो म पनि सिङ्गर भएछु भन्ने टाइपको भएको थियो भएको थिएन?
होइन मलाई यस्तो लाग्यो, मैले काठमाडौँमा रेकर्ड गरेर म फेरि ब्याक टु हेटौँडा भएँ होइन। अनि हेटौँडामा गएर मैले दाइलाई गएर, दाइ हुन्छ नि मेरो आफ्नो कजन ब्रदर, दाइ मैले गीत रेकर्ड गरेँ हुन्छ नि, एफएममा गीत सुन्दा पनि एक किसिमको हुन्छ होइन। त्यति बेलामा मनोकामना एफएम, हेटौँडा एफएम हुन्थ्यो हाम्रो त्यहाँ थियो होइन। त्यति बेला एफएमकै जमाना थियो, त्यति टेलिभिजनहरू पनि लोकल टेलिभिजनहरू थिएन त्यहाँ।
हजुर हजुर।
अनि म पुरा गीत बज्दाखेरि तेरो बजेको छ नि गीत भनेर साथीहरूले भन्ने गाउँतिर त्यतातिर हुन्छ नि, त्यो एउटा बेग्लै किसिमको मजा हुन्छ नि, त्यो मजा सायद आज पनि त्यति पाउँदिनँ होला, त्यो मजा मैले त्यहाँ पाएँ।
ओके, र बिचमा तपाईँ कमल के छेत्री हराएको हो कि भन्ने कुराहरू पनि धेरै आएका थिए त्यो टाइममा।
मैले कमल के छेत्री भन्नाले कमल छेत्री चाहिँ हराएको, तर कमल के छेत्री त ब्याक टु ब्याक गरेछ होइन। कमल छेत्री चाहिँ हराएको हो किन, I'm so sorry मेरो अडियन्सहरूलाई, किनभने राम्रो गीत हिट दिँदा दिँदा पनि 5-6 वर्ष ग्याप राख्नु भनेको यो मेरो मूर्खता नै थियो होइन। यो मूर्खताको अहिले मैले मूल्य धेरै चुकाउनु परिरहेको छ। यो मूल्य बापत मैले मेरो गीतहरू राम्रो राम्रो गीतहरू गर्नु छ जुन गर्दैछु र अब आगामी दिनमा थुप्रै गानाहरू दिँदैछु गीतहरू होइन। बिचमा कमल छेत्री चाहिँ हराएको नै हो पढ्नको लागि होइन। अनि म भने तपाईँलाई एकोहोरो टाइपको थिएँ कि म कि गीत भनेपछि गीतै गाउनु पर्ने, त्यो पढाइको लागि डिस्टर्ब हुन्छ भन्ने टाइपको फिलिङ्स भएको।
एकोहोरो टाइपको।
तर म्युजिक प्लस साइमल्टेनियसली मेरो पढाइलाई पनि मैले लान सक्थेँ एकैचोटि, त्यो जसले पनि लगिरहनु भएको थियो।
हजुर।
त्यो अलिकति केही कन्फ्युजनहरू ममा रह्यो, मलाई सायद गाइड गर्ने मान्छे पाइएन कि मेरो चाहिँ, त्यसले पनि होला सायद।
ओके, अलराइट। सो तपाईँलाई इन्सपायर गर्ने सिङ्गर, एकदमै उहाँको गीत सुनेर चाहिँ तपाईँलाई ओहो म पनि यस्तै सिङ्गर बन्न पाए हुन्थ्यो, म पनि यस्तै सिङ्गर बन्छु भन्ने टाइपको।
जिन्दगीमा म्युजिकलाई फिल गराउने मलाई, म पनि कलाकार हुँ र म पनि गाउन सक्छु र वास्तवमा म्युजिक भनेको चाहिँ मैले पनि गाउन सक्छु र म म्युजिकमा डुब्नुपर्छ, म फिल, मलाई यो सङ्गीत भनेको यो फिल हो भन्ने कुरा फिलिङ्स मलाई दिने सिङ्गर चाहिँ मलाई कर्णदास लाग्छ होइन। म उहाँबाट एकदम इन्सपायर्ड छु अनि उहाँको मलाई शब्दहरू र उहाँको सङ्गीतहरू सबै कुरा एकदम मनपर्छ होइन। मलाई एकदमै मनपर्ने सिङ्गरमा चाहिँ
उहाँको मनपर्ने एउटा गीत।
कर्णदास। मलाई सायद यो त सबैलाई मनपर्छ होला, पुरानो डुङ्गा होइन। म हल्का गुनगुनाउन चाहन्छु, मलाई एकदम मनपर्ने गाना यो चाहिँ।
हजुर हजुर।
पुरानो डुङ्गा पानीको छाला पार गरौँ कसरी, उनी छिन् पारी तरेर लौन बाँचु म कसरी, हो बाँचु म कसरी, पुरानो डुङ्गा। Thank you so much.
म्युजिकमा चाहिँ कतिको डिफ्रेन्स पाउनु भएको छ, जुन तपाईँको नाचनको बेलाको त्यो तपाईँले गीत निकाल्नु भएको थियो र साथै अहिले I love you, अहिले तिम्रै मायाले होइन?
मलाई यस्तो हुन्छ, लाइक कस्तो हुन्छ नि, मैले धेरै गीतहरू गाएँ, म एउटै खालको गीत गाउन मन पर्दैन क्या मलाई। कस्तो हुन्छ नि, अडियन्स चेन्ज भइरहनु भएको छ जस्तो लाग्छ। अब नाच न जुन रकमा थियो, त्यसपछि I love you मैले भन्नै जानिनँ, यहाँदेखिबाट गएर म एउटा गीत गुनगुनाउन थालेँ। फेरि त्यो I love you पछि मैले I love you two निकाल्थेँ, मैले त्यही प्याटर्नको गानाहरू गर्थेँ होला। हाम्रो देशमा के आयो चलना, यसमा लोकगीत फ्युज भएर आयो होइन। धेरै खालको चेन्जेसहरू गर्ने क्रममा तिम्रै रूपले ए तिम्रै बोलीले निद छैन भोक मेरो छैन तिम्रै मायाले, तिमी सपना मेरो तिमी विपना, रात दिन बितिरहेछ तिम्रै जपमा, तिमीलाई पनि त त्यहाँ यस्तै नै होला, मलाई पनि यहाँ यस्तै नै छ। मकै डालीमा मकै डालीमा तिमीसँग माया बस्यो ख्याल ख्यालैमा, माछी तालैमा माछी तालैमा तिमीलाई पारुला म माया जालैमा। यो चाहिँ अब अलिकति लोकलाई फ्युज गरेर फेरि अलि आरएनबीमा हुन्छ नि, मैले किनभने अब I love you भयो, I love you भयो, अलिक चेन्जेस गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ म्युजिकमा चाहिँ।
ओके, हजुर हजुर।
फेरि I love you two पनि गर्दैछु, तर कस्तो नि
I love you टूको अलिकति केही थोरै
यस्तो त्यसको मेन चाहिँ कोरस टाइपको कस्तो नि, मैले माया लाउनै जानिन, मैले माया लाउनै जानिन, अरू लाउन बाँकी चाहिँ धेरै छन् बाँकी होइन।
पछि चाहिँ त्यो चाँडो चाँडै हामीले सुन्न पाउँछौँ होइन?
त्यो यसमा I love you two भनेको चाहिँ TOO2, म पनि तिमीलाई माया गर्छु, ILOV love TO2। यसमा चाहिँ केटीको पक्षबाट चाहिँ केटीले पनि मन पराउँछ भनेर चाहिँ दिएको एउटा रिप्लाई हो। त्योभन्दा अगाडि एउटा नयाँ गीत आउला मेरो, सम्भवतः भिडियो करिब करिब तयारीमा छ, त्यो गीत चाहिँ आउँछ होला।
ओके ओके, भनेपछि चाँडोभन्दा चाँडै हामीले गीत सङ्गीत तपाईँको अझ नयाँ नयाँ झन् I love you टूलाई चाहिँ सुन्न पाउँछौँ होइन?
एकदम एकदम
ओके, सो अलराइट, र एकदमै हामी अन्त्यतिर आइसकेका छौँ यो क्रममा, यो बसाइमा चाहिँ जानुभन्दा अगाडि होइन तपाईँको अपकमिङ प्लानिङहरू अब के गर्दै हुनुहुन्छ नयाँ गीत सङ्गीतको साथमा चाहिँ, या आफ्नो लाइफमा उतार चढाव के छ अलिकति सुनाइदिनुहोस् न त।
हजुर। अब त्यही हो, मैले जति गीतहरू गरिरहेको छु, जसरी गाइरहेको छु, केही प्रब्लमहरू होलान् होइन, मैले अब आगामी दिनहरूमा पनि के डिफ्रेन्ट खालको गीतहरू गर्नुपर्छ भन्ने सोचमा हिँडेको छु है। कतिसम्म म चाहिँ पर्फेक्ट हुन सक्छु, कतिसम्म सक्सेसफुल हुन सक्छु, मलाई तपाईँहरूको एकदम माया र तपाईँहरूको सजेसन्स छ, मलाई चाहिन्छ होइन। प्लिज तपाईँहरूले चाहिँ मलाई सजेस्ट गर्नुहोला, मैले कस्तो खालको गीतहरू गाएको छु, कस्तो खालको गीतहरू गाउनु पर्ने छ होइन। तपाईँहरूले मलाई फेसबुकमा कमल के छेत्री, KAMAL Kamal K dot CHHETRI Chhetri होइन, मेरो फ्यान पेज पनि छ र I mean मेरो पर्सनल प्रोफाइल पनि छ। तपाईँहरूले मलाई कमेन्ट गर्न सक्नुहुन्छ होइन। किप लभिङ नेपाली म्युजिक र किप लभिङ media.np.com होइन। अनि वर्षाजीलाई नि लगायत हाम्रो सम्पूर्ण हाम्रो फ्यामिली जुन हुनुहुन्छ यहाँ टेक्निकल टिम, तपाईँहरू माया गरिदिनु होला। I love you टूलाई पनि मन पराइदिनु होला। नाममा चाहिँ प्लिज नझुकिनु होला, किन म नाममा चाहिँ कमल खत्री नभनिदिनु होला, कमल चाहिँ मानसिंह नभनिदिनु होला, किनभने हामी कमल धेरै छौँ। म कमल के छेत्री हुँ तपाईँको। I love you भाइ।
यो नेपाली म्युजिकमा चाहिँ कमलको एकदमै कमल फुलहरू धेरै छन् होइन?
कमल छेत्री नै भन्ने पनि अर्को नयाँ सिङ्गर आउनु भएको रहेछ होइन। सो I think त्यसले गर्दाखेरि के छ, कमल के छेत्री नाम अलिकति नझुकियोस् भनेर राखेको, अझै झुक्किने क्रम जारी छ।
ओके।
अब प्लिज सुनिदिनु होला, त्यही भन्न चाहन्छु।
Alright, so thank you so much, तपाईँ पनि आइदिनु भयो। तपाईँको यो व्यस्त यो समय, व्यस्त सेड्युलबाट चाहिँ हामीलाई केही समय या दिइदिनु भयो, कुराकानी गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। साथसाथै इन्टायर टिम हाम्रो मिडिया एनपी टिभीको तर्फबाट चाहिँ तपाईँलाई अल the very best. अझै हाम्रो यसरी नै बसाइ रहिरहोस्, त्यसको लागि thank you so much र thank you so much for your time.
धन्यवाद।
हस् त दर्शकवृन्द, आजको कुराकानी रहेको थियो, गायक हुनुहुन्थ्यो एकदम चर्चित गायक कमल के छेत्री र पक्कै पनि आज हामी उहाँसँग कुराकानी गरिसकेका छौँ, उहाँका गीत सङ्गीत सुनिसकेका छौँ, साथसाथै उहाँका बारेमा र उहाँको यो साङ्गीतिक यात्राको बारेमा हामीले कुराकानी उठाइसकेका छौँ। र आजको लागि भने चाहिँ यो बसाइबाट म वर्षाले पनि बिदा माग्ने बेला भइसकेको छ। मिडिया एमपी टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई एकदमै धेरै धेरै धन्यवाद मनदेखि नै। हेर्दै गर्नुहोला मिडिया एमपी टिभी, लाइक पनि गर्नुहोला, सेयर पनि गर्दै गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। हस् त, नमस्कार, धन्यवाद।